दोस्रो कार्यकाल राष्ट्रपतिमा निर्वाचित भएसँगै ट्रम्पले अमेरिकालाई विश्वकै महान देश बनाउने उद्घोष गरेका छन्। ट्रम्प जति विवादित भए पनि जनस्तरमा उनको बलियो पकड थियो, जसले गर्दा डेमोक्रेटिक तर्फकी उम्मेद्वार कमला ह्यारिसलाई सहजै परास्त गर्न सफल भए। ट्रम्प एक शताब्दीभन्दा बढी समयमा कार्यकाल पूरा भएपछि चुनाव हारेर त्यसपछि फेरि अर्को चुनाव जितेर व्हाइट हाउसमा फर्किने दोस्रो राष्ट्रपति बनेका छन्। अमेरिकाको इतिहासमा 22औं राष्ट्रपति ग्रोभर क्लेभल्यान्ड पहिलो राष्ट्रपति थिए जो गैर लगातार दुई पटक 1885 देखि 1889 र 1893 देखि 1897 सम्म राष्ट्रपति बनेका थिए। ट्रम्पका लागि अर्को अनौठो समानता चाहिँ दुवै पटक राष्ट्रपति चुनावमा उनी विरुद्ध महिला उम्मेद्वार थिए। सन् 2016मा उनले हिलारी क्लिन्टनलाई हराएका थिए। त्यसपछि 2020मा पुरुष उम्मेद्वार जो बाइडेनसँग उनी हारे। 4 वर्षपछि फेरि महिला उम्मेद्वार कमला ह्यारिसलाई पराजित गरेर उनले व्हाइट हाउसमा जितको झण्डा फहराएका छन्। अमेरिकी समाज पितृसत्तात्मक समाज भएकै कारण यो देशले अझै पनि महिला राष्ट्रपति पाउन सकेको छैन। त्यसैले विज्ञहरूको विश्लेषण अनुसार प्रतिस्पर्धी उम्मेद्वार महिला भएकाले पनि ट्रम्पलाई जित हासिल गर्न सहज भएको थियो। गहिरिएर हेर्दा ट्रम्पले जित्नुको पछाडिका कारण यस्ता छन्। बलियो समर्थन। ट्रम्पको समर्थन आधार निकै बलियो छ। उनका समर्थकहरूको बेस पहिलेदेखि नै निकै राम्रो थियो। सोही कारण उनी रिपब्लिकन पार्टीबाट पुनः राष्ट्रपति पदका उम्मेद्वार बन्न सफल पनि भए। चुनावी प्रचार प्रसारका क्रममा जुलुसमा उनले निकै राम्रो समर्थन पाएका थिए। उनको र्यालीमा ठूलो भिड पनि देखिएको थियो। अमेरिकालाई फेरि महान बनाउने सपना उनले देखाइरहे। डेमोक्रेटिक पार्टीका वर्तमान राष्ट्रपति जो बाइडेनको 4 वर्षको शासनकालमा जनता धेरै कुरामा निराश थिए। यसैको फाइदा उठाएर उनले कामकाजी वर्गका मतदाताहरूलाई आफूतिर तान्न सके। मुद्रास्फीति र बेरोजगारी। पछिल्लो 4 वर्षमा अमेरिकामा मुद्रास्फीति निकै बढ्यो। साथै कोरोनापछि बेरोजगारीको समस्या पनि देखियो। यससँगै अमेरिकी अर्थतन्त्र पनि निकै नै खराब अवस्थाबाट गुज्रिरहेको छ। कमला ह्यारिसले आफ्नो चुनावी भाषणमा बारम्बार अर्थतन्त्र लयमा फर्किएको बताएकी थिइन्, तर पनि जनताले उपराष्ट्रपति समेत रहेकी ह्यारिसको कुरा पत्याएनन्, न त अर्थतन्त्र लयमा फर्किएको महसुस नै गरे। अमेरिकाले देशलाई बढी आवश्यकता रहेको पैसा बाहिर खर्च गरिरहेको धेरैलाई लागेको जनमत सर्वेक्षणहरूले देखाएको थियो। ट्रम्पको अभियान आर्थिक सुधार, कर कटौतीको बाचा र अमेरिकालाई बलियो बनाउनमा केन्द्रित थियो। हरेक बैठकमा यी विषय उठाउँदै उनले राम्रो दिन र महान अमेरिका बनाउने सपना देखाएका थिए। कर्पोरेट कर र नियमनमा थप कटौतीको प्रस्ताव गरेर मानिसहरूलाई लोभ्याउने उनको लक्ष्य थियो। यस लक्ष्यमा ट्रम्प धेरै हदसम्म सफल पनि भए। आप्रवासन नीति। आप्रवासनमा ट्रम्पको अडानले धेरै मतदाताहरूको चिन्ता झल्काउँछ। विशेष गरी बाइडेन प्रशासनको 4 वर्षको अवधिमा बाहिरबाट मानिसहरू देशमा आएको कुरा आम अमेरिकीको मनमा गहिरो गरी बसेको थियो। गैर कानुनी रूपमा अमेरिका छिरेका माथि बाइडेनको कार्यकालमा कडा कारबाही हुन सकेन। सीमा सुरक्षा पनि चिन्ताको विषय बन्यो। ट्रम्पले यसलाई कडाइका साथ प्रतिबन्ध लगाउने कुरा गरे। उनले सबैभन्दा पहिला अमेरिका र अमेरिकाको कुरा गरेका छन्। अमेरिकन फर्स्ट अर्थात् अध्यागमनको अन्त्य गरेर अमेरिकी र उनीहरूका परिवारको सुरक्षालाई पहिलो प्राथमिकता दिनेमा ट्रम्पको जोड रहँदै आएको थियो। अवैध आप्रवासीलाई कडाइका साथ सामना गर्छु भनेर ट्रम्पले स्पष्ट रूपमा भनेका छन्। स्विङ राज्यहरूमा ह्यारिसमाथि ट्रम्प हाबी। ट्रम्पले जर्जिया र उत्तर क्यारोलिना जस्ता प्रमुख स्विङ राज्यहरू सफलतापूर्वक कब्जा गरे, जुन उनको चुनावी सफलताको लागि आवश्यक थियो। यसपटक ट्रम्पले पाएको समर्थन सन् 2016 को जितभन्दा ठूलो छ। यी क्षेत्रहरूमा बारम्बार भ्रमण र लक्षित अभियानहरू चलाएर उनले डेमोक्रेटिक मतदाताहरूलाई पनि आफूतिर ताने। देशमा भेदभाव अन्त्य हुने, देश बलियो र ठूलो हुनेछ भन्ने ट्रम्पको बोलीमा उनीहरूले दम देखे। ट्रम्प आए बलियो राष्ट्रपति हुने आशा। अमेरिका र विश्व अहिले जुन स्थितिबाट गुज्रिरहेको छ, यस्तोमा आफूलाई बलियो र स्पष्ट बोल्ने राष्ट्रपतिको आवश्यकता भएको अमेरिकी जनताहरूले महसुस गरेका थिए। यसमा उनीहरूले ट्रम्पलाई एकदमै पर्फेक्ट देखे। ट्रम्प विवादास्पद छन् र मुद्दा मामिलामा फँसेका छन्, यो अर्को कुरा हो। सबै विवादका बावजुद अमेरिकी जनताको दृष्टिमा ट्रम्प नै दमदार राष्ट्रपति बने। यससँगै ट्रम्पले व्हाइट हाउस त आफ्नो पोल्टामा पारे नै सिनेटको तल्लो र माथिल्लो दुवै सदनमा पार्टीको पकड बलियो बनाएका छन्। ट्रम्पप्रतिको सहानुभूति। जुलाई 13 मा पेन्सिल्भानियाको बटलरमा चुनावी र्यालीका क्रममा 20 वर्षीय बन्दुकधारीले ट्रम्पमाथि घातक हमला गरेका थिए। थोमस म्याथ्यू क्रुक्सले नजिकैको छतबाट एआर शैलीको राइफलबाट 8 राउन्ड फायर गरेका थिए। आक्रमणकारी मारिनु अघि ट्रम्पको दाहिने कानमा गोली लागेको थियो। केही दिनपछि रिपब्लिकन राष्ट्रिय अधिवेशनमा पार्टीले उनको प्रशंसा गर्यो र औपचारिक रूपमा उनलाई लगातार तेस्रो पटक रिपब्लिकन पार्टीको राष्ट्रपतिको उम्मेद्वार घोषणा गर्यो। राष्ट्रपति बाइडेनसँग उनको रिम्याच पक्का भयो। महामारीपछि बाइडेनको कार्यकाल आर्थिक संकट, उच्च मुद्रास्फीति, अवैध अध्यागमनमा वृद्धि र विदेश नीतिमा अराजकताले घेरिएको थियो। यसैबीच बाइडेनले आफ्नो राष्ट्रपतिको उम्मेदवारी त्यागे र आफ्नो उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन गरे। लगत्तै ट्रम्पले कमला ह्यारिसलाई प्रशासनको असफलतासँग जोड्ने प्रयास गरे। राष्ट्रिय सर्वेक्षणहरूले कमला ह्यारिसले उदार मतदाताहरूलाई प्रेरित गरेको र लाखौं डलर जुटाएको संकेत गरेको थियो। यसै कारण नोभेम्बरमा हुन लागेको अमेरिकी राष्ट्रपतिको निर्वाचन रोचक बनेको थियो। ट्रम्पले आफ्ना समर्थकहरूलाई भनेका थिए, नोभेम्बर 5, 2024 अमेरिकाको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण मिति हुनेछ। नभन्दै त्यस्तै भयो। भारी मतले कमला ह्यारिसलाई हराउँदै डोनाल्ड ट्रम्प अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भए। डोनाल्ड ट्रम्पको राष्ट्रपतिको रूपमा पहिलो कार्यकाल कस्तो भएको थियो, सानो समीक्षा गरौँ। राष्ट्रपति भएको केही दिनमै डोनाल्ड ट्रम्प निकै नै नाटकीय ढङ्गले काम गरेका थिए। उनी प्राय ट्विटर, अहिलेको एक्समा घोषणाहरू गर्दै र विदेशी नेताहरूसँग खुलेर भिडिरहेको देखिन्थ्यो। उनले प्रमुख जलवायु र व्यापार सम्झौताबाट अमेरिकालाई अलग गरे। यसबाहेक 7 मुस्लिम बाहुल्य देशबाट यात्रामा प्रतिबन्ध लगाए भने अध्यागमनमा कडा प्रतिबन्ध लगाए। ट्रम्पले चीनसँग व्यापार युद्ध सुरु गरे। रेकर्ड कर कटौती लागू गरेर मध्यपूर्व क्षेत्रसँग सम्बन्धलाई नयाँ आकार दिए। लगभग 2 वर्षसम्म एक विशेष अभियोजकले 2016मा ट्रम्पको अभियान र रुस बीचको साँठगाँठको आरोपको अनुसन्धान गर्यो। यस अवधिमा कम्प्युटर ह्याकिङ, आर्थिक अपराध जस्ता अभियोगमा 34 जना विरुद्ध फौजदारी मुद्दा दर्ता गरियो, तर ट्रम्प विरुद्ध कुनै मुद्दा दर्ता भएको थिएन। अनुसन्धानमा उनको आपराधिक संलग्नता पुष्टि हुन सकेन। त्यसको लगत्तै ट्रम्प अमेरिकी इतिहासमा महाअभियोग सामना गर्ने तेस्रो राष्ट्रपति बने। उनीमाथि डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनको बारेमा जानकारी संलग्न गर्न विदेशी सरकारलाई दबाब दिएको आरोप लागेको थियो। डेमोक्रेटिक पार्टीको नेतृत्वमा रहेको हाउस अफ रिप्रेजेन्टेटिभ्सले उनलाई महाअभियोग लगाए पनि रिपब्लिकन बहुल सिनेटमा उनी सफाई पाएका थिए। कोभिड-19 महामारी उनको चुनावी वर्ष 2020मा हाबी भयो। अमेरिका संक्रमण र मृत्युको मामिलामा विश्वमै सबैभन्दा शीर्ष स्थानमा रहेपछि संकटलाई सम्हाल्न नसकेको भन्दै उनले कडा आलोचनाको सामना गर्नु परेको थियो। यसबाहेक उनको विवादास्पद टिप्पणीका लागि पनि उनको कडा आलोचना भएको थियो, जसमा शरीरमा कीटाणुनाशक इन्जेक्सन गरेर भाइरसको उपचारमा अनुसन्धानको सुझाव दिनु सामेल थियो। सन् 2020 को अक्टोबरमा कोभिड-19 संक्रमित भेटिएपछि उनले केही दिनका लागि चुनावी प्रचार प्रसार बन्द गर्नु परेको थियो। राष्ट्रपति चुनावमा ट्रम्पले करिब 7 करोड 40 लाख मत प्राप्त गरे, जुन अन्य कुनै अमेरिकी राष्ट्रपतिको तुलनामा बढी थियो। यद्यपि उनले बाइडेनसँग 70 लाख भन्दा बढी मतले हारे। नोभेम्बर 2020 देखि जनवरी 2021 सम्म उनले व्यापक चुनावी धाँधली र भोट चोरीको आरोप लगाउँदै कानुनी लडाई लडे, जुन 60 भन्दा बढी अदालती मुद्दामा खारेज भयो। चुनावी नतिजालाई अस्वीकार गर्दै ट्रम्पले जनवरी 6 मा वासिङटनमा आफ्ना समर्थकहरूसँग र्याली निकालेर उनीहरूलाई एकताबद्ध हुन अपिल गरेका थिए। बाइडेनको विजयलाई कंग्रेसले सोही दिन औपचारिक रूपमा प्रमाणित गर्ने तयारी थियो। त्यसपछि ट्रम्पको र्याली दंगामा परिणत भयो, जसका कारण सांसद र उनका आफ्नै उपराष्ट्रपति खतरामा परेका थिए। यो ऐतिहासिक दोस्रो महाअभियोगको कारण बन्न पुग्यो, तर सिनेटले ट्रम्पलाई पुनः सफाई दिएको थियो। ट्रम्पको जितसँगै विश्वभरबाट उनलाई बधाईको ओइरो आएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पलाई जितको लागि बधाई दिएका छन्। ऐतिहासिक महान पुनरागमनको लागि बधाई भनेर उनले भनेका छन्। व्हाइट हाउसमा ऐतिहासिक पुनरागमनले अमेरिकालाई नयाँ सुरुवात दिने र इजरायल अमेरिका बीच महानतम गठबन्धनको शक्तिशाली प्रतिबद्धताको अवसर दिएको उनले भनेका छन्। ट्रम्पको जितलाई उनले ठूलो जित पनि भनेका छन्। यससँगै हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बनले पनि यस्तै खालको बधाई दिएका छन्। उनले ट्रम्पको जित विश्वलाई अति नै चाहिएको जित भनेका छन्। ट्रम्पको जितसँगै विश्व राजनीतिमा नयाँ आयाम थपिने निश्चित छ। यससँगै रुस युक्रेन बीच युद्धमा ट्रम्पले कस्तो नीति अवलम्बन गर्लान् भन्ने सर्वत्र चासोको विषय बनेको छ। डोनाल्ड ट्रम्पले सन् 2022मा रुसले गरेको आक्रमणसँगै युक्रेनलाई दिएको अमेरिकी सैन्य सहयोगको ठूलो रकमको विषयमा धेरै पहिलेदेखि नै आलोचनात्मक देखिएका थिए। आफू राष्ट्रपतिका रूपमा रहँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशंसा गरेका ट्रम्पले यसपटक निर्वाचित भए 24 घण्टाभित्र युद्ध रोक्ने प्रतिज्ञा गरेका थिए। तर यो प्रतिक्रियाले कतै उनले युक्रेनलाई आफ्नो भूमि रुसलाई सुम्पिने दबाब दिने हुन् कि भन्ने आशंका पैदा गरेको छ। पुनश्च अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सफल कार्यकालको धेरै धेरै शुभकामना। साथीहरू, अमेरिकी चुनावमा यति बेला विश्व केन्द्रित भएको देखिन्छ। अमेरिकी चुनावमा जसले पनि जित हासिल गर्दछ उक्त नीतिबाट सिङ्गो विश्व प्रभावित हुने निश्चित छ। रिपब्लिकको तर्फबाट चुनावको दौडमा डोनाल्ड ट्रम्प रहेका छन् भने डेमोक्रेटिक तर्फबाट कमला ह्यारिस रहेकी छिन्। पछिल्लो चुनावी सभामा रिपब्लिक तर्फका उम्मेद्वार डोनाल्ड ट्रम्पको ट्याक्स प्लानको घोषणालाई लिएर विश्वका शक्तिशाली राष्ट्रमा चिन्ता व्यक्त गरिएको छ भने यो नीतिसँगै अमेरिकी जनता भने निकै नै उत्साहित देखिन्छन्। ट्रम्पले खुल्ला उद्घोष मार्फत इन्कम ट्याक्स जिरो बनाउन सकिने बताएका छन्। ट्रम्प राष्ट्रपतिको रूपमा उदय भएसँगै ट्याक्सको कन्सेप्ट नै बदलिने निश्चित देखिन्छ, जसले अमेरिकी व्यवसाय र नागरिकलाई ठूलो राहत हुनेछ। यो नीतिसँगै अमेरिकाको इकोनोमीमा नयाँ क्रान्तिको सुरुवात हुने पक्का देखिन्छ। ट्रम्पले अमेरिकी जनताबाट ट्याक्सको रूपमा आउने पैसालाई रिप्लेस गर्दै अन्तर्राष्ट्रिय व्यापारमा व्यापक मात्रामा ट्यारिफ लागू गर्नेछन्। अमेरिकामा जुनसुकै सामान बेच्दा व्यापक मात्रामा कर बढाउनेछन् ट्रम्पले। ट्रम्पको मान्यता अनुसार संसारभरबाट आउने सामानमा हेभी ट्याक्स लागू गर्न सकिएको खण्डमा इन्कम ट्याक्सको आवश्यकता नै हुने छैन। युएस मार्केटको एक्सेस पाउनका लागि ठुलै रकम असुली गर्ने ट्रम्पले घोषणा नै गरेका छन्। यसपालिको चुनावी सभामा विश्व व्यापारमा तरङ्ग पैदा गर्ने ट्रम्पको घोषणाले सार्थक रूप त्यति बेला लिनेछ जब उनी 2024 को राष्ट्रपति चुनावमा जित हासिल गर्नेछन्। के ट्रम्पले चुनाव जित्ने निश्चित जस्तै देखिएको हो त? आखिर सर्वेक्षणले के भन्छ? निकै नै कडा प्रतिस्पर्धाका रूपमा मैदानमा उत्रिएका दुई उम्मेद्वार कमला ह्यारिस र डोनाल्ड ट्रम्पको मत सर्वेक्षण हेर्दा कमला ह्यारिसलाई 44% मतदाताको साथ रहेको पाइएको छ भने 43% मतदाता डोनाल्ड ट्रम्पको पक्षमा देखिन्छन्। ट्रम्पको पक्षमा एउटा सकारात्मक कुरा के देखिएको छ भने गम्भीर र ठूला मुद्दा जस्तै बेरोजगारी, महँगाई, उद्योग, अर्थव्यवस्थाको सवालमा मतदाताले डोनाल्ड ट्रम्पलाई रोजेको पाइएको छ। अर्थव्यवस्थाको मामिलामा ट्रम्प निकै नै अघि देखिन्छन्। अमेरिकामा बेरोजगारी दरको निवारण र ठूलो मात्रामा हुने इन्कम ट्याक्सको अन्त्यका लागि अधिकांश अमेरिकीले ट्रम्पलाई भोट गर्ने प्रारम्भिक सर्वेक्षणले बताएको छ। यससँगै आप्रवासीको समस्याको समाधानका लागि पनि धेरैले ट्रम्पलाई नै रोजेको पाइन्छ। विश्वमा देखिएको तमाम समस्यालाई लिएर पनि यो चुनाव महत्त्वपूर्ण मानिँदै आएको छ। चाहे मिडल इस्टको तनाव होस् या त रुस युक्रेन बीचको युद्ध, अब बन्ने राष्ट्रपति र उनले अवलम्बन गर्ने नीतिले विश्व राजनीतिलाई नै प्रभाव र दबाव बढाउनेछ। त्यसैले मत सर्वेक्षणसँगै विविध विषयलाई सम्बोधन र समस्याको समाधान ट्रम्पबाट आउने धेरै अमेरिकीको अपेक्षा छ। यसपालिको चुनावमा ट्रम्पको पल्ला भारी हुने निश्चित जस्तै देखिएको छ।